छेत्री मात्रै अगाडि बढ्ने छ, हरेक जात अरू कास्टहरूलाई चाहिँ अलिक पेलेकै छ। र यसमा म के पनि भन्न चाहन्छु भने बाहुन छेत्रीको र अरू जातको कम्पिटेटिभ हिसाबले पढाइ लेखाइको पनि मेन भूमिका हुन्छ होइन। जुन जातिले पढ्न सक्यो त्यो माथि माथि जाने हो, अब पढ्न नसकेको कारणले पनि अलिकति तल गएको कि जस्तो फिल गरिरहेको छु।
हाम्रो थारूहरूको पहुँच छैन जस्तो मलाई लाग्छ। जनजाति त जान्छ तर थारू समुदायको मान्छेको पहुँच पुगेको छैन, त्यसबाट हामी अलिक पछाडि नै छौँ जस्तो लाग्छ।
20 लाख जनसङ्ख्या भएकोमा 20वटा चाहिँ अब मगरहरू पनि माथि चाहिँ गएको देखिँदैन। माथिल्लो तहमा न्यायपालिका होस्, एउटा कार्यपालिका होस्, एउटा व्यवस्थापिकामा।
सरकारले ठाउँ त दिएको छ, सरकारले ठाउँ मात्र दिएर भएन नि, जसले जसले पाउनु भएको छ नि, जस्तै रेशम चौधरी भयो, विजय कुमार गच्छेदार भन्नुभयो, उहाँले चाहिँ आफ्नो जातलाई पनि अगाडि बढाउन सक्नु पर्यो के, आफ्नो समाजमा गर्नु पर्यो।
दर्शकवृन्द, आज माघ 1 गते अर्थात् माघे सङ्क्रान्ति। आज विशेष गरी मगर समुदाय र थारू समुदायको एउटा महान पर्व पनि हो। यसै सन्दर्भमा यति बेला हामी काठमाडौँको टुडिखेलमा आइपुगेका छौँ र आज विशेष गरी मगर समुदाय र थारू समुदायले आजको दिनलाई नयाँ वर्षको रूपमा एउटा महोत्सवको रूपमा मनाइरहेका छन्। यसै सन्दर्भमा यति बेला मगर समुदाय र थारू समुदायको केही विशेष व्यक्तिहरूलाई विशेष गरी आज माघे सङ्क्रान्तिको विशेषता के छ, मगर र थारू समुदायको व्यक्तिहरूले किन यसलाई विशेष महान पर्वको रूपमा मनाउँछन् भन्ने विषयमा उहाँहरूसँग केही कुराकानीहरू हामीले गरेका छौँ।
आज दिनलाई हामीहरूले एउटा सांस्कृतिक पर्वको रूपमा हामीहरूले मनाउने गर्दछौँ र यसमा चाहिँ हामीहरूले चेली पुज्ने, चेली माइतीहरूको एउटा हाम्रो जुन हुन्छ नि चेलीहरूलाई बोलाउने माइतीहरूले सर हामी टिका जमरा लगाएर नै जसरी अब हिन्दू परम्परा अनुसार हिन्दूहरूको महान पर्व दसैँ भन्दै भनिन्छ, त्यसै गरी नै हामीहरूले महान पर्वको रूपमा यसरी नै सेतो टिका, दही चामल र अनि जमरा राखेर नै हामीहरूले मनाउने गर्छौँ। त्यसै गरी हामीहरूले कन्दमूल जस्तै गिठा भ्याकुरहरू त्यस्तो चेलीबेटीहरूलाई खुवाएर, चेलीबेटीहरू पनि हामीहरूले त्यसरी खाएर अनि खिचडीहरू पनि पकाएर त्यसरी नै हामी मनाउने गर्छौँ। विशेष गरी यो मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, यो चाहिँ मगरहरूको सांस्कृतिक पर्व नै हो, यो ऐतिहासिक सांस्कृतिक पर्व नै हो। जस्तै हिन्दूहरूको महान पर्व दसैँ भने जस्तै, तिज भने जस्तै यो मगरहरूको सांस्कृतिक पर्व, यो राष्ट्रिय पर्व भएको हुनाले पनि हामीले यसलाई विशेष रूपमा चाहिँ लिन्छौँ। नेपाल सरकारको तर्फबाट भन्नुभन्दा पनि नेपाल मगर सङ्घले चाहेको के हो भन्दाखेरि हामीलाई आरक्षण भनेको एउटा चाहिँ मासु चाहिँ आफूले खाएर हड्डिनेमा एउटा ऊ मात्रै हो। हामीले एउटा चाहिँ पूर्ण समानुपातिक समावेशिता कुराहरू होइन, अधिकार भनेको अग्र अधिकारको कुराहरू हामी चाहन्छौँ होइन। मगरहरूको एउटा आफैमा हामीहरू एउटा तिनवटा भाषा भएको, जस्तै एउटा मगर ढुट, मगर काइके, मगर खाम, तिनवटा भाषा भएको एउटा भाषिक रूपमा पनि विविधता भएको एउटा मगर समुदाय हो। नेपालकै राष्ट्रिय जनगणना अनुसार चाहिँ नेपालकै जनसङ्ख्यामा चाहिँ तेर्सो जनसङ्ख्या रहेको र आदिवासी जनजातिहरूमध्येमा चाहिँ प्रथम जनसङ्ख्या लगभग 20 लाख भन्दा नि बढी नै जनसङ्ख्या रहेको मगर जाति हो। यो मिथ्याङ्क रूपमा हामीले लिएका छौँ। सही तथ्याङ्क भन्यो भने मगरहरूको अझै यसमा हामीहरूले 25 देखि 30 लाखको हाराहारीमा मगरको जनसङ्ख्या रहेको छ। त्यसैले पनि हामी चाहिँ एउटा यहाँको आदिवासी मध्येको पनि एउटा भूमिपुत्र हामी मगर समुदाय हो। त्यसरी हाम्रो संस्कृतिहरू चाहिँ धेरै किसिमबाट लोप भइरहेको छन्। यसमा पनि राज्यको तर्फबाट चाहिँ हाम्रो जुन किसिमका हटिसकेका संस्कृतिहरू छन्, लोप हुन लागेका संस्कृतिहरू छन् मगरहरूको कला संस्कृतिहरू, त्यसलाई चाहिँ अब सही रूपमा चाहिँ संरक्षण गरिदिनुपर्छ राज्यतर्फबाट। त्यो विषयमा खासै अझै चाहिँ संरक्षण राज्यतर्फबाट गरेको चाहिँ अझै पाएका छैनौँ। त्यसमा हामी माग दाबी चाहिँ हामीले गर्न छोडेका छैनौँ, माग दाबी चाहिँ राख्छौँ। अहिले भने जस्तै हामीहरूले चाहिँ आरक्षणको भन्दा पनि पूर्ण समानुपातिको कुराहरू लिएका छौँ। जातीय जनसङ्ख्याको आधारमा यो सरकारले चाहिँ एउटा नीति बनाउँदाखेरि जातीय जनसङ्ख्याको आधारमा एउटा समानुपातिक, पूर्ण समानुपातिको एउटा चाहिँ प्रणाली चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यसै हो एक आधजना चाहिँ अब 20 लाख जनसङ्ख्या भएकोमा 20वटा चाहिँ अब मगरहरू पनि माथि चाहिँ गएको देखिँदैन। माथिल्लो तहमा न्यायपालिका होस्, एउटा कार्यपालिका होस्, एउटा व्यवस्थापिकामा यो राज्यको नीति के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब संविधानलाई हामीहरूले चाहिँ सबै नै मेटाउनुपर्छ भन्ने त कुरो होइन, त्यसलाई संशोधन गरेर भए पनि पूर्ण समानुपातिको कुराहरू चाहिँ ल्याउनुपर्छ, त्यहाँ राख्नुपर्छ जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक कुराहरू। अहिलेसम्म त खासै किसिममा राज्यको तर्फबाट त्यसरी त अब दबाएको छ भन्न त मिल्दैन, तर भाषिक रूपमा सांस्कृतिक रूपमा त दबाएकै छ। भाषिक रूपमा चाहिँ जस्तै उदाहरणको लागि तामाङ र नेवारहरूको भाषा चाहिँ यहाँ स्थानीय सरकारी कामकाजको भाषा चाहिँ लागू गरिदियो, तर मगरहरूको विषयमा चाहिँ अझै हामीहरूले धेरै पहल गरिरहेका छौँ। अहिले गण्डकी प्रदेशमा गुरुङ समुदाय र मगर समुदाय त्यहाँको एउटा बहुल यहाँको एउटा सघन बसोबास भएको जाति हो। त्यहाँ चाहिँ भाषिक रूपमा पनि एउटा ठुलो समुदाय छ। त्यसरी भाषिक रूपमा चाहिँ एकदम नै दबाएको कुरो छ। यहाँ जसरी खस भाषालाई चाहिँ प्रश्रय दिएको छ नेपाली खस भाषालाई, त्यस्तै किसिमको यहाँ एउटा यो नेपाल भनेको बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। त्यहीको हिसाबले पनि नेपाल सरकारले भाषिक रूपमा, सांस्कृतिक रूपमा संरक्षण गर्नुपर्छ, त्यही किसिमको नीति चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। विशेष गरी सबैभन्दा तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। देश विदेशमा आज जुन किसिमले यो मगरहरूको महान पर्व, सांस्कृतिक पर्व हो, जातीय रूपमा मगरहरूको महान पर्व भए पनि यहाँ समग्र यहाँ बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश मुलुक भएको हुनाले देश विदेशमा रहनुभएका, स्वदेशमा विदेशमा रहनुभएका नेपाली जनहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि पनि हार्दिक हार्दिक चाहिँ एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। आजदेखि नै हामीले मगरहरूको एउटा मगर सम्वत भन्ने हुन्छ, नेवार सम्वत भन्ने जस्तै आज हामीले आजदेखि नै नयाँ साल, नयाँ वर्ष सुरुवात भएको हामीहरूले चाहिँ त्यो चाहिँ गर्छौँ। त्यसै कारणले नयाँ वर्षको उपलक्ष्यमा, यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा सबै जनहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद सर।
अब विशेष रूपमा भन्नुपर्दा यहाँ हाम्रो चाहिँ विशेष जुन अब तिलको लड्डु हुन्छ यो विशेष हैन माघीमा, त्यो खायो भने हाम्रो दिनदिनै दिन बढ्छ, त्यो हाम्रो चलन छ भनाइ हैन। अब तपाईको यो दिन चाहिँ बिहानै नुहाई धुवाई गरेर तिलको लड्डु, भुजाको लड्डु है, हाम्रो विशेष परिकार चाहिँ चिउराको लड्डु छ यहाँ हाम्रो उसमा माघीमा। तिल खिचडी पनि बनाउँछ, तपाईको भक्खा भयो पूर्वको परिकार, हाम्रो बिचको परिकार चाहिँ तपाईको तिलको लड्डु, भुजाको लड्डु, चिउराको लड्डु र पश्चिमतिर भन्नुहुन्छ भने ढिक्री विशेष यहाँ पाइन्छ।
यो चाहिँ हामी सबै नेपालीको चाड हो होइन, सबैले हामीले इन्जोय गर्नु पाउनुपर्छ, सबैले रमाउनुपर्छ। यो सबै माघे सङ्क्रान्ति स्पेसली हाम्रो पुर्खौँदेखि चलिआएको एउटा पर्वको रूपमा लिइन्छ र यसमा विभिन्न जातहरू, विभिन्न वर्गहरूले मनाउने गरिन्छ र स्पेसल आज माघ 1 गते यो मगर जाति र हाम्रो थारू समुदायको चाहिँ स्पेसल हो। यहाँनिर के छ भने राजनीतिक छ, हरेक कुराको राजनीतिक छ। बाहुन छेत्री मात्रै अगाडि बढ्ने छ, हरेक जात अरू कास्टहरूलाई चाहिँ अलिक पेलेकै छ। र यसमा म के पनि भन्न चाहन्छु भने बाहुन छेत्रीको र अरू जातको कम्पिटेटिभ हिसाबले पढाइ लेखाइको पनि मेन भूमिका हुन्छ होइन। जुन जातिले पढ्न सक्यो त्यो माथि माथि जाने हो, अब पढ्न नसकेको कारणले पनि अलिकति तल गएको कि जस्तो फिल गरिरहेको छु। सरकारले ठाउँ त दिएको छ, सरकारले ठाउँ मात्र दिएर भएन नि, जसले जसले पाउनु भएको छ नि, जस्तै रेशम चौधरी भयो, विजय कुमार गच्छेदार भन्नुभयो, उहाँले चाहिँ आफ्नो जातलाई पनि अगाडि बढाउन सक्नु पर्यो के, आफ्नो समाजमा गर्नु पर्यो।
खाना परिकार तिलको लड्डु, भुजाको लड्डु, चिउराको लड्डु हुन्छ, परेवाको मासु हुन्छ, सिपी हुन्छ, गङ्गटो हुन्छ हैन, कुखुरा भन्छ हाम्रो भाषामा। अनि त्यो के भन्छ यतातिर जुन हुन्छ नि, के भन्छ एउटा हाम्रो त्यो उसिनेर खान्छ नि, त्यो अलुवा भन्छ हाम्रोतिर, यतातिर अर्कै भन्छ, मलाई अहिले दिमागमा आएन। त्यस्तोहरू नि खाने हुन्छ आजको दिन, सकरखण्ड त्यस्तोहरू खाने गरेको हुन्छ। र यो यसमा सबै सम्पूर्ण यहाँ काठमाडौँमा बस।
अब हाम्रो यो मगरहरूले होइन, अब चाडपर्व त विभिन्न थरीका हुन्छ, तैपनि विशेष गरी माघे सङ्क्रान्तिलाई चाहिँ मगरहरूले आफ्नो जात जातिको हिसाबले महत्त्वपूर्ण मान्दै माघ 1 गतेको दिनमा मनाउने, आफ्नो चेलीबेटीहरू बोलाउने, इष्टमित्र भेला गर्ने, खाने र अब गाउँघरमा टाढा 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 भएको भेट नहुने कारणले गर्दा टुडिखेलमा आएर हामी सबैजना इष्टमित्रहरू चिने जानेका साथीभाइ मिलेर यहाँ आएर मनाउने गर्छौँ। आफ्नो कल्चरको ड्रेसहरू लगाएर आउने गर्छौँ। त्यही हो मैले जानेको त।
तर हाम्रो एउटा जीवन्त चाड हो यो चाहिँ, कहिलेदेखि परापूर्वकालदेखि मान्दै आएको। सबेरै कहिले ननुहाउने मान्छेले पनि आजको दिन नुहाउँछ नै। अरू बेला जाडो लाग्ने, कम नुहाउने मान्छे सबेरै नुहायो अनि पँधेराको पूजा, गोबर टाँसेर, दही चामलको टिका टाँसेर जौको बोट टाँस्ने पँधेरामा, पँधेरा पूजा, मूलको पूजा एक नम्बर। त्यसपछि त्यो चाहिँ नुहाउन जाने ठुलो मान्छेले पूजा गर्छ होइन। घरभित्र धुरी खम्बा र चुलोलाई कन्या केटीहरूले, कन्या छोरीहरू नुहाएर त्यही चिजले त्यही सामग्रीले पूजा गर्ने, गोबर टाँसेर दही चामलको टिका अनि जौको बोट घुसाउने धुरी खम्बा र चुलामा। त्यो भनेको पहिला घर पूजा भयो। त्यसपछि यो कन्दमूलहरू अब विभिन्न चिज माछा मारेर यिनी सामग्री 2-3 दिन पहिले नै तयारी हुन्छ। अनि त्यो तयारी गरेकोलाई रातभरि पकाएर बिहानै टिका नै हुन्छ। दाजुभाइलाई टिका लगाइदिने त्यही सामग्री चेलीहरूले। अनि त्यो चुला धुरी खम्बा पुजिसकेपछि टिका भयो। अनि टिका लगाइसकेपछि दाजुभाइले 2-4 पैसा खानेकुरा तरुल, पिँडालु, भ्याकुर, गिठा जे पनि।